ल, हामी चाहिँ अहिले यो सेन्ट थोमसको चर्चमा आइपुग्यो होइन। हामी चाहिँ नि यति बेला बिहानको 11 बज्यो। अनि 11 बजे चाहिँ नि हामी सेन्ट थोमसको चर्चमा हामी आइपुगेका छौँ। बस यही हो है। ल, अब यो सेन्ट थोमसको चर्च ट्याक्क लाएर आइपुग्यो है त।
बनाएको अलिकति मोडिफाई गरिएको छ। हेर्दाखेरि सुन्दरता भरिएको यो ठाउँ जहाँ चाहिँ सबै
ल, प्रभुको चाहिँ नि छोरा थोमस चाहिँ उहाँ चाहिँ नि इजरायलबाट यहाँ आउनुभएको अरे। र उहाँको चर्च चाहिँ नि यो एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो है त। ल ल, हाम्रो चाहिँ सेन्ट थोमस हाम्रो चाहिँ नि आत्मिक त भनौँ, उहाँको चाहिँ नि यो चाहिँ नि चर्च है त, है त। ल, चर्च हो र उहाँको चाहिँ नि चर्चभित्र अहिले यसो हामी घुम्दैछौँ। अब चाहिँ नि यहाँ चाहिँ नि यसो हामी घुम्दैछौँ है। चर्चभित्र हामी प्रवेश गऱ्यौँ। यो चाहिँ नि उहाँको चर्च, यो चाहिँ उहाँको चर्च हो।
कोखा छ कोखा विश्वास।
ए ल, खोइ कहाँ लौरो, कहाँ हो लौरो?
भिडियो बना न।
लौरो भित्र हो, उहाँले युज गर्नुभएको लौरो भित्र। ए, यो चाहिँ नि उहाँले चाहिँ युज गर्नुभएको लौरो अरे है।
एउटा मिनट हजुरबाट।
उहाँले युज गर्नुभएको लौरो।
यो सेन्ट थोमाको लौरो पनि यसो फोटो खिच्नु भएको।
सरी, उहाँको चाहिँ बिस्तारा, चाहिँ एउटा बिस्तारा, सेन्ट थोमसको बिस्तारा र उहाँले युज गर्नुभएको चप्पल है, चप्पल अनि उहाँले युज गर्नुभएको सामानहरू।
त्यो बेलाको यो चाहिँ टाइपिङ गर्ने, यहाँ चाहिँ मेसिन एकदम ठुल्ठुलो खालको छ।
युज गर्नुभएको
यस कारण यो टाइपिङ गर्ने मेसिन छ, जुन मेसिनले चाहिँ टाइप गरेर प्रिन्ट आउट गर्ने, टाइप गरेर निकाल्ने चलन छ। त्यसरी उहाँले प्रयोग गर्ने सामग्री नि यो चाहिँ यहाँ पहिले चाहिँ यहाँनिर कपास राखेर दियो बाल्ने चलन चाहिँ यहाँनिर थियो।
युज गर्नुभएको
यसै प्रकार त्यति बेला उहाँले
बाइबल आउनुभन्दा अगाडि उहाँहरूले चाहिँ नि लेख्नुभएको जुन प्रभु येशूले भन्नुभएको छ कुराहरूलाई र पुरानो कुराहरूलाई उहाँहरूले चाहिँ यसरी चाहिँ पहिला यो अरबी भाषा भनौँ न, आरामिक भाषा अथवा अरबी भाषामा यो चाहिँ नि उहाँले पढ्नुहुन्थ्यो।
यो खर्कुला छ, त्यहाँनिर थुप्रै प्रकारको पाण्डुलिपिको रूपमा यहाँ प्रयोग गरेको छ। यो जुन बाइबलका खण्डहरू त्यति बेला चाहिँ अहिले कागजपत्र थिएन, भेडाको यो बाँसको पत्तामा, भेडाको छालामा लेखेर चाहिँ परमेश्वरको वचनलाई जोगाएको थियो। र परपट्टि हामीले हेर्न सकिन्छ, यहाँनिर हेर्दाखेरि यो उहाँले लेखेका डायरीहरू जुन चाहिँ हिब्रू ग्रिक भाषाहरू छन् र उहाँ चाहिँ पढ्नमा पोख्त भएको कारणले गर्दाखेरि विभिन्न भाषामा पनि लेख्न सक्नुहुन्थ्यो, जसले गर्दा उहाँले लेखेका डायरीहरूलाई यसरी सजाएर राखेको यहाँनिर पनि हामी हेर्न सकिन्छ लेखहरू थुप्रै कुराहरू छन्।
जति पनि कुराहरू छन् जति पनि छन् सामानहरू थोमसले चाहिँ नि युज गर्नुभएको कस्तो चाहिँ नि त्यो बाइबलको
प्रभु येशूले गर्नुभएका कामको विषयमा, दर्शनको विषयमा यहाँ उल्लेख गरेका डायरीहरू यसरी फिजाएर राखेर राखेका छन्।
कुराहरूलाई यसरी चाहिँ यस्तोमा चाहिँ नि थियो र त्यो कुराहरूलाई चाहिँ नि उहाँले गरेर फेरि किताबमा चाहिँ प्रकाशन गर्नुभएको है।
हामी अझै पनि माथि पनि हेर्न सकिन्छ, जहाँ चाहिँ उहाँ हुँदाखेरि प्रयोग गरेका सामग्रीहरू एकदम
यो चाहिँ अरबिक भाषामा हेर्नुहोस् त, अरबिक भाषामा भएको चाहिँ नि जुन पुस्तक छ, यो चाहिँ नि उहाँले चाहिँ पहिला सुरुमा चाहिँ नि युज गर्नुभएको है, उहाँले युज गर्नुभएको।
यदि 1259मा प्रयोग गरेको
यो ठाउँ चाहिँ अहिले यो चाहिँ भुइँतल रहेछ, भुइँतलामा राख्नुभएको रहेछ यो पुस्तकहरू जो चाहिँ बाइबल चाहिँ लेख्नुभएको। पछि त अब इङ्ग्लिसमा नेपालीमा आयो, तर पहिला चाहिँ अरबिक भाषामा। र इन्ट्रेस्टिङ छ यो चाहिँ भाषाहरू जुन अब अरबिक भाषामा अथवा आरामिक भाषामा, आरामाइक अरबिक भाषामा लेख्नुभएको। तर अहिले हामीले सजिलैसँग हामीले चाहिँ नि नेपालीमा अथवा इङ्ग्लिसमा हामीले चाहिँ नि पढ्न पाउँछौँ। र यो एकदमै चाहिँ नि एउटा सुवर्ण अवसर पनि हो है। यसरी चाहिँ हामीले मैले अब यसरी चाहिँ हामीले यति बेला चाहिँ एउटा अनुभव गर्ने मौका पाएँ है त।
यो प्रिन्ट गर्नको निम्ति यो के भन्छ।
चाहिँ नि 12 जना चेलामा,
थोमाको यहाँ ऊ अरे बिस्तारा।
हजुर, 12 जना हाम्रो चाहिँ चेलामा थोमसको चाहिँ नि उहाँले चाहिँ नि युज गर्ने चप्पल, अनि त्यसपछि घन्टी, अनि धुपौरो चाहिँ नि यहाँ छ, उहाँले युज गर्नुहुने है। यहाँ चाबी पनि छ, यो चाहिँ उहाँले युज गर्ने हो। अब यो कुराहरू यहाँ चाहिँ छ, हेर्नुहोस् है। सर्टमा त्यही हो, फेरि मैले भने होइन। ल, उहाँले युज गर्ने क्रुस। ल, म अहिले यति बेला आइपुगेँ थोमसले जुन बनाउनु भएको चर्चभित्र भन्नाले मण्डलीभित्र आइपुगेँ म है, मण्डलीभित्र आइपुगेँ। एकदमै रमाइलो छ, एकदमै रमाइलो छ, एकदमै है। हाम्रो चाहिँ नि प्रभु येशूको निम्ति थोमस चाहिँ नि उहाँबाट आउनुभएको होइन, उहाँबाट आउनुभएको है। यसरी उहाँ चाहिँ नि आउनुभएको होइन, र यहाँ आएर चाहिँ नि मण्डली चाहिँ नि स्थापना गर्नुभएको हाम्रो चाहिँ नि थोमस, हाम्रो चाहिँ नि 12 जना प्रभु येशूको चाहिँ नि 12 जना चेलाहरूमा उहाँ चाहिँ नि थोमसले चाहिँ यहाँ आएर मण्डली स्थापना गर्नुभएको चर्च।
चर्चमा आज हामी नेपालबाट र यो चर्चको बारेमा यहाँ तपाईँहरूले
एकदमै खुसी लाग्यो है। ल, खुसी लाग्यो। ल, यो चाहिँ नि थोमसको चर्च, उहाँले चाहिँ नि कतिमा इस्वीमा स्थापना गर्नुभयो यो चर्च चाहिँ अब मैले हेर्नुपर्छ, त्यहाँ इस्वी हेर्नुपर्छ। उहाँले बनाउनु भएको यो चाहिँ नि मण्डली। र यो चाहिँ धुप बाल्ने ठाउँ पनि उहाँले बनाउनु भएको। ल, एकदमै खुसी लाग्यो। ल है त, यो चाहिँ उहाँले समुद्रमा युज गर्नुभएको चाहिँ डुङ्गा भनेर हामीले चाहिँ मैले चाहिँ देखेँ है। उहाँले चाहिँ युज गर्नुभएको चाहिँ यो डुङ्गा पहिलाको चाहिँ जमानाको डुङ्गा हेर्नुहोस् त, समुद्रमा उहाँ चाहिँ इजरायलबाट यसरी चाहिँ आउनुभएको। यो चाहिँ नि हाम्रो चाहिँ नि 12 जना चेलाहरूमा जुन मैले कुरा गरिरहेको थिएँ, थोमसलाई चाहिँ यहाँ चाहिँ नि
फेरि आफ्नो आफ्नो यो सबै निकालेर पछि यहाँ तल
गाड्नु भएको थियो है। यो चर्चकै नजिकै नै रहेछ होइन, चर्चको नजिकै उहाँलाई चाहिँ यहाँ गाड्नु भएको थियो भन्ने कुरा यहाँ चाहिँ नि यसरी देख्न सकिन्छ।
जयसँग आऊ, यहाँ आउनु।
त्यो चाहिँ हाम्रो बिलिभर इस्टर्न चर्च। ल, यो चाहिँ हाम्रो बिलिभर इस्टर्न चर्चमा आइपुग्यो यति बेला। अघि थोमाको चाहिँ चर्चमा गइएको थियो र अहिले चाहिँ हाम्रो बिलिभर्स चर्चमा आइपुग्यो। बिलिभर्स इस्टर्न चर्च, यो चाहिँ बिलिभर्स इस्टर्न चर्च आइपुग्यो।
गतिविधि भएजस्तो लाग्यो।
यो चाहिँ हाम्रो बिलिभर्स इस्टर्न चर्च। ल, यो चाहिँ हाम्रो बिलिभर्स इस्टर्न चर्च है त।
हामी गएको चाहिँ नयाँ गेटमा हो। हामी एसियन हाइवेबाट आयौँ हामी। हो, एसियन हाइवेबाट आयौँ। हामीलाई यता सिधै थियो, उता चाहिँ नियमित किनमेल गर्ने छ नि त।
खाँडो भन्छ कहाँ थोमासले कस्तो खाँडो त्यो त कुन कुन भन्दा नि मेन मेन भन्नु।
हाम्रो त सजिलो भयो।
It will be আছে না, ইনজেক্ট কৰিলে, ইনজেক্ট কৰাৰ মতে কিবা এটা লিকুইড থাকে সিহঁতৰ।
त्यति हो त।
লিকুইডটো যাব, বেজি মাৰিলেও।
स्मृति सभा हुँदैछ। हाम्रो एथानेस योहान एथानेसियस अनि हाम्रो साथीहरू। जाउँ ल। अब यसरी यहाँ अब त पाइयो नि त। अब त पाइयो नि, होइन? भिडियो कति लिने है? ल, हामी चाहिँ अब यत्रो बाबा शिवराम ल। है, कति मान्छे, कति मान्छे, कति मान्छे छ। ल, यसरी हामी चाहिँ नि के अरे अडिटोरियम हलबाट निक्लेको। बबाल छ, बबाल, बबाल छ, बबाल छ, बबाल। जङ्गलभित्र गाडी छ है। अब चाहिँ हामी चाहिँ यसरी हिँड्दैछौँ, बाटोमा रमाइलो गर्दैछौँ। ल, है त। ल, यो चाहिँ खानाको लाइन है। खानाको लाइन त यसरी खानुपर्छ क्या, पर्दो रहेछ अब है। यस्तो हेर त ल। के हो? यस्तो लाइन छ यहाँ है। हामी चाहिँ यहाँ चाहिँ यो मेरोमा पनि यहाँ लाइन छ। के ल, हामी पनि खानाको पछाडि, सबभन्दा पछाडि बसेका छौँ होइन, पालो आउँछ भनेर है, एकदम पछाडि छौँ। यस्तो छ त खानाको लाइन। ल, हाम्रो यो चाहिँ खाजाको लाइन। खाजा तीर्थयात्रीहरूको चाहिँ नि खाजा खाने लाइन। यहाँ पछाडि हेर्नु, सबै हेर्नु, सबै खाजा खानेको लाइन है। जति पनि छन् जङ्गलको भित्र सबै खाजा खानेको लाइन। नै छ। यो चाहिँ खाजा खान बसिरहेको हेर्नुहोस् है। ल, खाजा उहाँ रेडी हुँदैछन्, तर भएको छैन। हामी चाहिँ पुरा बसिरहेका छौँ। कि हामी फादर र म चाहिँ यहाँ बसेका छौँ। ल, बसेर पाइएला भनेर आसमा बसेका छौँ। यो चाहिँ हाम्रो मेट्रोपोलिटन मरन मोर अथानियस योहानको चाहिँ नि यो समाधि स्थल हो। आज चाहिँ हामी यहाँ हाम्रो चाहिँ नि सेवा बाबु र म आएको थिएँ। हाम्रो चाहिँ सेकेन्ड सेसनको चाहिँ प्रोग्राम सकिएपछि हामी चाहिँ आएको थियौँ। यो चाहिँ नि हेर्ने मौका पनि यहाँ जुर्यो है। सिद्धियो सिद्धियो। यो मौका पनि प्रभुले दिनुभयो। प्रभुको दास मरनमा एथानेसियस योहान उहाँको चाहिँ समाधि स्थल हेर्ने चाहिँ मौका पनि प्रभुले दिनुभयो। प्रभु धन्यवाद। प्रभुको चाहिँ कार्यमा उहाँ चाहिँ एकदमै चाहिँ दिलो ज्यान लगाएर काम गर्नुहुन्थ्यो। यो सबै कुराहरू तपाईँ प्रष्ट हुन्छ। मलाई एकदमै खुसी लाग्यो मलाई। यो चाहिँ उहाँको योगदान प्रभु निम्ति गर्नुभएको काम देखेर म एकदमै चाहिँ म एकदमै खुसी भएँ।
आसाम राइफल भनेपछि पेन्सनर। ए
होइन, केही छैन, केही छैन, यो त भिडियो हो।
भिडियो है, ल
यो त केही छैन।
अनि त्यसपछि तपाईँको छोरीलाई देखाएपछि अनि त्यहाँबाट कुसमा चर्चमा ल्याउनलाई।
यता हेर्नुहोस् त एकचोटि फादर।
हाम्रो फादरसँग बिहान बिहानको भेटघाट। ल एकदम।
नाम बताउनु पर्यो।
ल बिहान हामी खाना खान हिँड्नु लागेको, त्यो बेला चाहिँ हाम्रो नि फादरसँग भेटघाट। ल ल अहिले चाहिँ हामी मार्केट घुम्न जानलाई निक्लेको है। बडा बडा चाहिँ नि अब बिलिभर्स चर्चको वरिपरि चाहिँ नि यस्तो रहेछ है, यस्तो छ होइन। ल हेर्नु त, अब जङ्गल जङ्गलै जङ्गल कस्तो रहेछ भने बाफ्रे है। हेर्नु त रुख बिरुवाहरू कस्तो भने जङ्गलै जङ्गल, अचम्मै लाग्दो क्या, अचम्मै लाग्दो। बाफ्रे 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 कस्तो है। यो चाहिँ चारकोसे झार। ए यो मेट्रोपोलिटनको घर नजिकै रहेछ यहाँ। मेट्रोपोलिटनको घर रहेछ यहाँ नजिकै। ए यहाँ भित्र क्या कस्तो जङ्गलभित्र रहेछ।
उहाँको यो व्यक्तिगत स्विमिङ पुल।
ऊ स्विमिङ पुल पनि रहेछ यहाँ। यो के हो यो? यहाँ पानीको कुवा फेरि यहाँ है। मेट्रोपोलिटनको चाहिँ नि पुरानो घर नजिकै घुम्दैछु है। अनि हामी चाहिँ नि अब यी बाहिर घुम्न जान लागेको है। यस्तो वन जङ्गलभित्र हाम्रो मेट्रोपोलिटनको चाहिँ नि। ए ल्याएर मेट्रोपोलिटनको घर पनि आइपुग्यो। यी मेट्रोपोलिटनको पुरानो घर यहाँ आइपुग्यो। ए हेर्नु त, हामी चाहिँ नि उसको मेट्रोपोलिटनको घर वरिपरि घुम्दैछौँ। यहाँ यी उहाँको घरको आडमा यसरी है। हेर्नु त कस्तो जङ्गल भने कस्तो कस्तो रुख बिरुवाहरू, ए कस्तो कस्तो रुख बिरुवाहरू भने मेट्रोपोलिटनको घर वरिपरि, पुरानो घर वरिपरि बाफ्रे बाफ, यस्तो जङ्गल है, यस्तो जङ्गल, यस्तो जङ्गल है। ल हेर्नु त, यी हाम्रा सबैले गर्दैछन्।
ए ल हेर्नु, मेट्रोपोलिटनको घर वरिपरि यस्तो पो रहेछ त हौ। बाफ्रे, पुरानो घर वरिपरि। अनि हेर्नु त, अनि फुलहरू, केराको रुख होइन, हेर्नु त कस्तो छ भने। ल हाम्रो मेट्रोपोलिटन बाजेको घर वरिपरिको रुखहरू, ओइ होइ नि, ओइ होइ। ल हेर्नु त, ऊ ल हेर्नुहोस् घर वरिपरि। यहाँ यस्तो पनि रहेछ। ल ल जङ्गल, ल ल हेर्नु त, यस्तो रमाइलो रहेछ। ल हरियो हरियो छैन जङ्गलै जङ्गल। के के हो के के हो, बोट बिरुवाको नामै नआउने हो।
गाडी त्यहाँ आउँछ यहाँ खाते।
ल ए हाम्रो बुद्धि फादर राजा नै पूर्व फादर चाहिँ यहाँ घुम्दैछ,
ल हामी त्रिपल्ला जाँदैछौँ।
त्रिपल्ला जाँदैछौँ। ए यसरी घुम्दैछौँ है। ए यसरी सब सलाम सलाम। हाम्रो यहाँको सेक्युरिटी, उहाँहरू सेक्युरिटी अङ्कल हो, होली सेक्युरिटी अङ्कल। ल यहाँ चाहिँ गेट हामी आइपुग्यो हेर्नु यस्तो। ल ल अनि हामी गेटमा आइपुग्यो। ल ल यो गेट, यो गेटमा आइपुग्यो हामी। र हामी यहाँ टेम्पो चढ्न लागेको साथीभाइहरू, यसरी टेम्पो चढ्न लागेको हेर्नु त, टेम्पो चढ्न लागेको है। ल हेर्नु यस्तो छ। ल अब हामी चाहिँ नि मार्केट जानलाई टेम्पो चढ्न लागेको है त। ल आउनु, ल ल हामी चाहिँ नि टेम्पो चढ्न लागेको, हामी टेम्पोमा बस्नेछौँ। यी टेम्पोमा यहाँ यी टेम्पो स्टार्ट हुँदैछ है त। ल बाई।
Mar Timotheus Hall. Mar Timotheus Hall.
ल अब चाहिँ हामी चाहिँ नेपाल फर्किनलाई हामीले रेडी भएर बसेको है। अब चाहिँ यहाँबाट निस्क्यो, यहाँबाट अब यी झोला यहाँ रेडी छ। अब चाहिँ हामी घर जानलाई रेडी भइराखेका छौँ है त। ल यो चाहिँ हामी जानको लागि रेडी भएर बसेको ठाउँ हो है। भर्खर बत्ती बल्छ, उज्यालो हुन के अरे उज्यालो हुन लागेको छ, बत्ती बलिरहेको छ। ए अब चाहिँ जानलाई रेडी है त। ल अब चाहिँ हामी नेपाल जानको लागि रेडी छौँ। ल यहाँ फादरहरू एकदम तयार भएर बसेका छौँ। हाम्रो चाहिँ दिदीबहिनीहरू पनि हुनुहुन्छ, कहाँ कहाँको हुनुहुन्छ है। ल है त, हामी चाहिँ नेपाल फर्किनलाई यसरी हेर्नु त, मान्छेको चाहिँ नि रमाइलो गर्दैछ। अब चाहिँ नि 10-15 मिनटमा हाम्रो गाडी यहाँबाट नेपालको लागि छुट्दैछ है त। ए सब चाहिँ नि तयारी अवस्थामा छन्। हामी चाहिँ नि हाम्रो मेट्रोपोलिटन बाजेको चाहिँ नि समाधि थलबाट चाहिँ नि हामी निस्किँदैछौँ है त। ल ल ल ल है, ट्रेन चाहिँ नि जाँदैछ आफ्नो गन्तव्यमा। हामी पनि वेटिङमा छौँ है, ट्रेनको वेटिङमा बसिरहेका छौँ है। ल ट्रेन आफ्नो रफ्तारमा चलिरहेको छ है त, जानुपर्नेछ है। ल हामी चाहिँ नेपालको लागि एकदम।
एनजिबीमा आइपुग्यो है त। ल, एनजिबीमा आइपुग्यो नेपालको बोर्डर। ल। ल, हामी त अहिले बोर्डर छिर्यो है त, नेपाल छिर्यो है इन्डियाबाट। यो चाहिँ के भन्छ, बोर्डर। बाफ्रे। ल, बिहान बिहान 6 बजी चाहिँ नि बोर्डरमा छिरियो है। ल, यता नेपाल अनि यता इन्डिया है त। ल, इन्डिया र नेपालको बोर्डर है त। ल, यस्तो छ त यहाँ त।